बोल्ने क्षमता उनीहरूले बोलेनन् होइन, त्यति मात्रै हो।
ए
उहाँलाई हामीले मेयर सरलाई के गरौँ भने ल्याएर यो ट्याङ्कीमा हाम्रो केटाले देखायो, वरिपरि देखायो, उसको नाम पनि टिपेर लग्यो, म्याडम बोलेर पनि उ गर्यो उसले, अनि यहाँ आइवरी देखाइवरी सबै गरेर लगेको, उहाँले लगेको एक धारो पानी तपाईँहरूलाई हामी दिन्छौँ, अपात्र छ भनेर मेयर सरले भन्नुभयो, दिनुभयो।
ए अँ ए दिनुभयो, अँ आउँदैन, हप्ता दिन चाहिँ छैन।
हप्ता दिन झऱ्यो, त्यहाँबाट पानी आउँदैन। अब बा उहाँ उहीँ नै बिग्रेर हाम्रो पानी नचढेको हो यहाँ होइन, त्यो पनि हुनसक्छ।
ए अनि यो मिटर राख्नु भएको छ, मिटरको कसरी सम्झौता गर्नुभएको थियो?
मिटरको सम्झौता तिनीहरू जान्दछन् सर, म जान्दिनँ,
ए तपाईँ चाहिँ उपभोक्ता मात्र, स्थानीयवासी उपभोक्ता मात्र।
म त उपभोक्ता मात्रै, मात्रै मात्रै म त्यो मात्रै,
अनि उहाँले मिटर लाउँदाखेरि पनि त कोकाको पानी हामीले दिएको छ, यसरी मिटर राखिदिएको छ। तपाईँ एउटा उपभोक्ताको हिसाबले तपाईँले यति मिटरमा उठेको यति यति प्रतिशत अथवा यति यति रुपियाँ चाहिँ तिर्नुपर्छ है भन्नुभयो भएन?
त्यो उहाँहरूलाई थाहा होला।
भनेपछि तपाईँले तिर्नु पनि भएको छैन यसमा।
मैले तिरेको छुइनँ, यो तिरेको कुराले तिर्यो भन्नु पऱ्यो है, नतिरेकाले नतिर्यो भन्नु पऱ्यो, यो थाहा छैन हेर्नुहोस्। अनि उहाँहरू आउनु पनि
दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर
यति बेला हामी बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 1 चाबाचामा आइपुगेका छौँ र यहाँ एकजना स्थानीयवासी पनि हामी उहाँसँग भेट भएका छौँ र उहाँहरूको के के समस्या छ खानेपानीको अवस्था त्यो बारे बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर मेरो शेरबहादुर भण्डारी, हजुर चाबाचा, हजुर।
हजुरको नाम भन्नुहोस् न। शेरबहादुर भण्डारी है, यो बाह्र क्षेत्र 1 चाबाचा निवासी हुनुहुन्छ। अहिले खानेपानीको अवस्था कस्तो छ तपाईँको?
हाम्रो खानेपानीको एकदम अभाव छ हजुर, एकदम अभाव।
हजुर, अहिले खानेपानी कसरी चाहिँ खाइरहनु भएको छ अहिले?
हामीले दुःख सुख गरेर खोलाबाट तपाईँको तानेर दिल्ली जान्छौँ हामी बनाउन, त्यो पनि विकल्प छ हामीलाई।
हजुर,
हजुर
भनेपछि यहाँहरूको घरमा आफ्नै निजी धारा जो चाहिँ मिटरबाट जुन चाहिँ आफूले चाहिँ आउने खालको त्यस्तो धारा छैन, सार्वजनिक धारा नै प्रयोग गरिरहनु भएको छ।
हजुर छैन छैन छैन, धारा प्याक गरौँ, उहाँले चाहिँ जति हुन्छ दुःख स्वास्थ्य गरेर पानी चाहिँ हामी खसालिदिन्छौँ, यो धारो भन्नुभयो, खसालिदिनु पनि भयो, तर हप्ता दिन रह्यो, त्यहाँबाट पानी चलेन, त्यो भयो हाम्रो यहाँ। हेर्नुहोस्
अब त्यो चाहिँ जस्तो अहिले चाहिँ हामी ठ्याक्कै ट्याङ्की, यहाँ ट्याङ्की पनि थोरै देखाइदिउँ। यो ट्याङ्कीमा छौँ र यो ट्याङ्कीमा दुईवटा धाराबाट चाहिँ पाइपबाट चाहिँ पानी आइरहेको छ। यो कहाँको पानी हो? यो चाहिँ दुध पानी।
यो पनि दुध पानीको तपाईँको यो पल्लो
तपाईँले अहिले प्रयोग गर्ने दैनिक उपभोग गर्ने पानी यही हो?
यही हो हाम्रो, छैन अरू छैन।
यो बाहेक अरू कुनै स्रोत छैन?
अहिले सोच गरिरहेको छु भन्ने माथिबाट पनि एकदम अध्यक्षले, हाम्रो गाउँको अध्यक्षले चाहिँ अलि यस्तो धारो सारो दुःख भयो भनेर अलिकता एकदम दिएको छ, त्यतिले गुन्जाइस गर्दैछौँ।
यो
एक टाइम आउँछ हजुरको।
ए अहिले यो पानी चाहिँ कति घरलाई चाहिँ बाँडेर पिइरहनु भएको
यो हामी यहाँ अहिले तपाईँको घर यति एरिया छौँ, 25-30 घर छौँ, यो 25-30 घरले चाहिँ बाँडिरहेका छौँ,
छ? 25-30 घरलाई बाँडेर अहिले उपभोग गरिरहनु भएको छ।
हजुर गरिरहेका छौँ।
अहिले यो पानी चाहिँ कसरी पुग्छ तपाईँहरूको घरमा?
हामीलाई अभाव अभाव हुन्छ, एउटा धारो हाल्छौँ, त्यहाँ धारो छ खोलेर खोल्छौँ है, सर्वधान यो चाहिँ है
सार्वजनिक धारा। ए भनेपछि यो पानी चाहिँ तपाईँको सार्वजनिक रूपमा प्रयोग गर्नका लागि यहाँबाट अहिले जुन यो रिजर्भोयर छ, यो जम्मा हुने ठाउँ, यहाँबाट तपाईँको सार्वजनिक धारामा जान्छ, त्यहाँ पानी थापेर पिउनुपर्छ।
जान्छ, पिउनु पर्छ त्यही धारामा सबै त्यही देख्ने, आफ्नो आफ्नो घरको साइड साइड राखिदिएको छ धारा, अनि त्यही त्यही धारामा थाप्छन्, अलिअलि खान्छन्, त्यति हो।
गाउँघर सबै त्यही धारामा आउँछन्। हजुर हजुर।
त्यहाँदेखि हामीलाई यो पानीको त ठुलो अभाव छ हेर्नुहोस्।
अनि यो बिल चाहिँ कसरी तिर्नुहुन्छ यहाँहरूले?
यो बिल तपाईँको हाम्रो यो पानी निजी भयो, बिल तिरेको छैन, बिल तिरेको छैन सहरको,
ए भनेपछि यहाँहरूले उपभोग गर्नुभएको यो पानीको यहाँहरू आफै निजी रूपले राख्नुभएको, अनि यो बिग्रिएको खण्डमा कसरी बनाउने के
निजी रूपले, निजी रूपले आफू घरको चाहिँ नि तपाईँको प्रत्येक गरेर जान्छ, सबैजना जान्छ, कोही दिन भ्याउनेले जान्छ, कोही दिन नभ्याउनेले जाँदैन, त्यो दुःख छ हामीलाई हेर्नु।
श्रमदान जस्तो? ए मर्मतको लागि। हजुर। ए अब यहाँ जो चाहिँ चाबाचा 1201 जो चाबाचा छ, चाबाचामा पनि हाम्रो धरानको ऐतिहासिक कोका खानेपानी संयोजना भाग 1 र भाग 2 यही बाटो भएर जान्छ र जाँदाखेरि पनि हाम्रो मेयर साहबले यहाँले प्रतिबद्धता भन्नुभएको थियो, म तपाईँहरूले एउटा धारा चाहिँ दिन्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर
धारा पाउनुभयो यहाँहरूले?
धारा पाइयो तर पानी खसेन, पानी खसेन।
हजुर, पानी खसेन। के कारण थियो त्यो?
धारा उहाँले दिनुभयो तर पानी खसेन, के कारणले खस्यो कसो गयो उहाँहरू जान्नुहुन्छ, हामी जान्दैनौँ,
अहिले धाराबाट पानी आउँदैन, यहाँले त जोडेदेखि नै आएन कि के समस्या?
आउँदैन। जोडेको तपाईँको हप्ता चल्यो, हप्ता चल्यो, हप्तादेखि चलेन, चलेन,
जोडेको हप्ता नै चलेन। यहाँले काहीँ त्यस्तो कम्प्लेनहरू गर्नुभएको कि भएन?
त्यो उहाँहरूकै विचार हो। हजुर
यहाँले र पनि यहाँले त्यस्तो गुनासो हाम्रो धारा त पाइयो तर पानी चाहिँ आएन भनेर कसैले राख्नु भएन?
हामीले गुनासो राखेका छैनौँ अहिलेसम्म, राखेका छैनौँ उहाँलाई,
अनि त्यो त गुनासो त राख्नुपर्ने होला।
राख्नु पर्थ्यो। तर यहाँ केटाहरू थिए, म थिइनँ त्यतिखेर है। अब ती केटाहरूले के के कसो गरेर गुनासो राखेको छ भनेर भन्दै थिए है, गरे कि राखे कि राखेनन्। म चाहिँ अब तल थिएँ तपाईँको त्यतिखेर है, यहाँ थिइनँ। अहिले यहाँ भएकोले चाहिँ हजुरहरूलाई मैले यो सम्झौता गरेको, हेर्नुहोस् त्यसरी गरेको।
हजुर,
अनि यही हो हाम्रो बेला बेलामा हामी जान्छौँ, यसलाई बनाएर ल्याउँछौँ, बेला बेला आउँछ, बिहान बेलुका धाइ बस्छौँ हामी।
बनाउनलाई कति टाढा छ यसको मुहान चाहिँ?
यसको मोहन तपाईँको हाम्रो यही पाइपदेखि अलिकता थोरै माथिबाट छ।
ए, अहिले जुन यो कोकाको ठुलो पाइप भनेपछि निकै टाढा नै होला सायद है।
हजुर हजुर, यो टाढा भन्दा पनि तपाईँको यहाँबाट अलिकता झर्नुपर्छ, यही पल्लो खोलो भेट्छ।
कोका त होइन नि?
कोका होइन, कोका यो त कोकाको मन हो नि, यो चाहिँ होइन, यो चाहिँ यहीँ पर छ तपाईँको, करिब करिब त्यस्तै 10, 15, 20 मिनट जति हिँड्नुपर्छ, पुगिन्छ पुगिन्छ।
ए, त्यसो भए त अनि यो त कोकाको मुहान हो। यो कोकाको मुहान, यो चाहिँ नजिक, त्यति धेरै टाढा छ, त्यतिमा पुगिन्छ मुहान है। अब खानेपानी यति धेरै अभाव रहेछ यो ठाउँमा, चवाचा भन्ने ठाउँ बाह्र क्षेत्र 1को।
हजुर हजुर हजुर,
अब यहाँहरूले स्थानीय सरकार जो चाहिँ यहाँको पालिकामा यो खानेपानी हामीलाई समस्या भयो भने गुनासो लिएर जानुभएको छ कि छैन?
गुनासो लिएर हामीले उहाँ चाहिँ पुगेको छैन सर,
किन अनि त्यो त
गइएको पनि छैन। अब हामी जान्छौँ, फोनसोन गर्छौँ भने केटाहरूले
तपाईँको वडा सरकार 1 नम्बर वडाले के यसबारे के भन्नुभएको छ? यहाँले पानी खुवाउँछु अथवा खानेपानीको व्यवस्थापन गर्छु भन्नुभएको छ कि छैन
अहिलेसम्म थाहा सुनेको छैन सर मैले,
यहाँहरूले? अनि यति धेरै खानेपानीको अभाव रहेछ, यो पानीको अभावलाई स्थानीय सरकार मार्फत पनि त केही पहल हुनसक्छ, त्यसको लागि तपाईँले जानुभएको छैन अहिलेसम्म?
अहिलेसम्म म गएको छैन। नगरमा पनि गएको छुइनँ। तपाईँ नगरमा जाने केटाहरू छन्, केटाहरूले गर्थे यता त्यता। मैले तपाईँको बिमारी भएदेखि यो चासो पनि गरिनँ र यो खुट्टाले गर्दा म हिँड्न पनि सकिनँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि गर्ने चाहिँ केटाहरूले गर्थे यो। अब आफू अघि बढिएन, जति सक्दो पहिले बढियो, अब पाको पनि भयो हेर्नुहोस्, अब 70-81 भइसक्यो हेर्नुहोस्, अनि नसकिने क्षमता पुग्यो।
ए हजुर।
अनि
अहिले जुन यो सेतो पाइप छ नि, यो सेतो पाइप चाहिँ के को पाइप हो?
यो पाइप सेतो पनि उहाँले हालिदिनु भएको, यो उहाँले राखिदिएको, यो पानी बनाउन आउने उहाँहरूले नै यो पाइप जोडिदिएको।
हजुर हजुर, कसले राखिदिएको?
पाइप हामीले केही गरेको छैन, यो सेतो दिएको नि त।
ए, पानी बनाउने भन्नाले कुन पानी बनाउने?
यो मिटर तपाईँको यो मिटर राख्ने, कोकाको यो कोकाकै यो सेतो पाइप उहाँहरूले नै झारिदिनु भयो, उहाँले नै राखिदिनु भयो।
कोकाको, ए यो त्यो सेतो पाइप।
हामीले यसलाई पाइप साइप दिएन, मिटरसित एक धारो पानी उहाँले मेयर साहेबले मजा
अनि यो पाइप चाहिँ किन उतातिर त्यस्तो
यो पाइप यहाँबाट तपाईँको यहाँ पानीबाट यहाँ निकाल्दाखेरि केटाहरूले उता सारिदिएछन् नि, सारिदिएको।
उता सारिदिएको रहेछ? ए, यो पाइप त म यो पाइपको पनि रिपोर्टिङ गर्नेछु, किनकि यो पाइप पनि कता कता के के टुटफुट भयो जस्तो देखिन्छ। ठिक छ, त्यो बारे पनि हामी कुराकानी गर्नेछौँ। र अब के छ त खानेपानी जो चाहिँ हामी 20-25 घर हामी छौँ यहाँनिर उपभोक्ता, तर खानेपानी पर्याप्त मात्रा छैन त भन्नुभयो, तर यो यसको लागि पनि त जिम्मेवार व्यक्ति भनेको त स्थानीय सरकार पनि हो, वडा सरकार मार्फत होला, तपाईँको स्थानीय सरकार मार्फत जानुपर्ने हो, तर किन चाहिँ जानुहुन्न त यहाँ?
हजुर, यो हाम्रो यो पानी हाम्रो के छ अहिले हेर्नुहोस् है, भन्न अब मैले सकिनँ, किनभने अब केटाहरू जाने आउने बुझ्ने गर्ने केटाहरू अहिले यहाँ छैनन्, उता गएका छन्, इनौरातिर छन्, भरे दिउँसो त आउँछ त्यो, उनीहरूलाई थाहा छ यहाँ कतिजनाको चाहिने सहमत हो, कतिजनाको छैन, त्यो पनि हजुरको थाहा छैन मलाई।
ए, कता छन् उहाँहरू? ए ए
हेर्नुहोस्, मैले त सिर्फ यो पानीको मात्रै यो अब यहीँ छ गाउँलेहरू छिमेकी वर फर गएर छन्, त्यो बोल्ने क्षमता हुनेले बोले, बोल्ने क्षमता हुनेले बोलेनन् होइन, त्यति मात्रै हो।
ए
उहाँलाई हामीले मेयर सरलाई के गरौँ भने ल्याएर यो ट्याङ्कीमा हाम्रो केटाले देखायो, वरिपरि देखायो, उसको नाम पनि टिपेर लग्यो, म्याडम बोलेर पनि उ गर्यो उसले, अनि यहाँ आइवरी देखाइवरी सबै गरेर लगेको, उहाँले लगेको एक धारो पानी तपाईँहरूलाई हामी दिन्छौँ, अपात्र छ भनेर मेयर सरले भन्नुभयो, दिनुभयो।
ए ए दिनुभयो,
हप्ता दिन झऱ्यो, त्यहाँबाट पानी आउँदैन।
आउँदैन, हप्ता दिनै छ।
अब बा उहाँ उहीँ नै बिग्रेर हाम्रो पानी नचढेको हो यहाँ होइन, त्यो पनि हुनसक्छ।
ए, अनि यो मिटर राख्नु भएको छ, मिटरको कसरी सम्झौता गर्नुभएको थियो कि के?
मिटरको सम्झौता तिनीहरू जान्दछन् सर, म जान्दिनँ,
ए, तपाईँ चाहिँ उपभोक्ता मात्र, स्थानीयवासी उपभोक्ता मात्र।
म त उपभोक्ता मात्रै, मात्रै मात्रै म त्यो मात्रै,
अनि उहाँले मिटर लाउँदाखेरि पनि त कोकाको पानी हामीले दिएको छ, यसरी मिटर राखिदिएको छ। तपाईँ एउटा उपभोक्ताको हिसाबले तपाईँले यति मिटर उठेको यति यति प्रतिशत अथवा यति यति रुपियाँ चाहिँ तिर्नुपर्छ है भन्नुभयो भएन?
त्यो उहाँहरूलाई थाहा होला।
भनेपछि तपाईँले तिर्नु पनि भएको छैन यसमा।
मैले तिरेको छुइनँ, यो तिरेको कुराले तिर्यो भन्नु पऱ्यो है, नतिरेकाले नतिर्यो भन्नु पऱ्यो, यो थाहा छैन हेर्नुहोस्। अनि उहाँहरू आउनु पनि भएन, यसरी लाग्छ यहाँ पानी बनाउनु ओर्नु मिटर ओटर घुम्दै आउनुहुन्थ्यो, बनाउँदै जानुहुन्थ्यो होइन। उहाँहरूले यस्तो पर्छ यहाँको यति यस्तो भनेर हामीलाई सुनाउनु पनि भएको छैन, भन्नु पनि भएको छैन होइन। त्यो हिसाब किताबले हो उहाँहरूले सुनाएको भएदेखि एक धारो यहाँ पानी हामीलाई तलिम दिएको भए बा सबैजना मिलेर एउटा मिटिङ राखेर त्यो पनि हामी कुरा राख्थ्यौँ होइन, त्यो पनि भएन। मेयर साहबले हामी एक धारो पानी दिन्छौँ तपाईँलाई, धारा जोडिदिनु जोडिदिनु।
धारा पनि जोडिदिनु भएको। ल ठिक छ। अब यहाँ चाहिँ यहाँकै स्थानीयवासी हुनुहुन्छ, कति वर्ष बसिरहनु भएको छ यहाँ चाहिँ?
हजुर, यहाँ मैले तपाईँको 28 सालदेखि हो मेरो बसोबास, 28 साल।
28 सालदेखि यसरी नै खानेपानी अभावमै भए पनि बसिरहनु भएको।
यत्तिकै जिन्दगी भनौँ न आधी गयो, गयो, आदि गयो, यसरी नै हजुर आदि गयो।
खानेपानी यसरी नै गर्दै हस्। किनकि खानेपानी अभाव यति धेरै छ, यहाँले यही ठाउँमा बस्नको लागि पर्याप्त मात्रामा खानेपानी पनि छैन, यातायात त्यस्तो पनि छैन, र पनि के कारणले बस्नुभयो यति अभाव?
छैन छैन छैन। यो त हामी त कुन कुन भोगले बस्यो भन्ने कुरो चाहिँ हजुरको यो भित्री नै जान्दछ।
ए 28 सालदेखि बस्नु,
हेर्नुहोस्, 28 सालदेखि हामी यहाँ त यही भित्री जान्दछ, कुन मुढा बोक्यौँ, कुन ठुटा बोक्यौँ, कुन के गऱ्यौँ भन्ने कुरो धेरै सङ्घर्ष गर्यो।
धेरै सङ्घर्ष गर्नुभयो।
हेर्नुहोस् यहाँ त्यो सङ्घर्षले गर्दा दुःख गरियो यही ठाउँ भन्यो, अन्त जोड्न अहिलेसम्म सकिएको छैन। हेर्नुहोस्, यस्ता त्यस्ता दुःख सुख चल्दैछ। अनि यतिकै भयो भनेर यतिकै गरौँ, कुद्यौँ नि अब ओडा कुद्यौँ, तपाईँको उहाँ के अरे चाहिने नहर कुद्यौँ है, नहर कुद्यौँ, नहरमा पनि सुनवाई भएन। अनि त्यति त्यति भयो, ओडामा पनि लु भनेर सुनवाई भएन कहीँ। अनि पछिबाट लास्टमा ओडाले पनि गर्यो, नहरले पनि लु सुनवाई गर्छौँ, कहाँ छ एकजना हामी हेरौँ त गएर भनेर एकजना नि गएर मान्छे पनि खटा एकचोटि त्यहाँदेखि हेरदेख छैन हाम्रो पानीको अभाव।
यो खानेपानी जुन ल्याउनु भएको छ नि, कति सालमा यो बनाउनु भयो ट्याङ्क लगभग
यो तपाईँको कति सालमा बनाइयो हो नि, यो तपाईँको अनुमानी नै त्यस्तै होला हौ, 40 41 42तिर कता हो।
अनुमानित भनौँ न ठ्याक्कै त? ए अहिलेसम्म त्यहाँसम्म यो 40 41 42तिर बनाउनु भएको ट्याङ्की अहिलेसम्म यस्तो छ, यसरी उपभोग नै गरेन भनेपछि धेरै पुस्ता पो भइसकेको छ, नाति नाति नै होइन?
यस्तो छ यो गएर हजुर भयो नि यो त भयो भयो। नाति नाति नै तपाईँको मेरो 4वटा छन् अहिलेसम्म हेर्नुहोस्।
ए भने ए त्यस्तो त्यसरी उपभोग गरेन।
हजुर
ल ठिकै छ। अब यहाँको गुनासोलाई अथवा यहाँको समस्याहरूलाई पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर।
र अब अन्तिममा यहाँले के भन्नु मन लागेको कुरा छ भने भनिदिनुहोस् न।
हामीलाई चाहिँ अब तपाईँको मन लागेको कुरा भन्ने यही हो, हामीलाई पानी के अभाव छ है यो ठाउँको। उहाँले अब के एक धारो दिनुभयो त्यो पनि हाम्रो बन्द भयो। लास्टमा मेरो यही हो सबै कुरा।
ए ल हस्, धन्यवाद।
ल है मेरो है अब पुर्याइन्छ।
हजुर दर्शकबिनहरू, अहिले हामी चवाचा बारा क्षेत्र वडा नम्बर कति हो त यो?
यो एकै हो।
बारा क्षेत्र 1 नम्बर वार्डमा हामी छौँ र मेयर साहबको पाइप यहाँबाट गएको छ, दर्शकबिनहरू देखिहाल्नुभयो। र हामी कार्यक्रमको अन्तिममा छौँ र दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्थानीयसँग हामीले के रिपोर्टिङ पनि गरेका छौँ र यसै गरी हामीले रिपोर्टिङ गरिराख्दाखेरि जीर्ण अवस्थामा ट्याङ्की पनि देखियो र 1 नम्बर वार्डका वार्ड अध्यक्षज्यूले पनि यो क्लिपलाई हेर्दै हुनुहुन्छ भने हजुरको निरीक्षण रहोस् र धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङ राईज्यूलाई पनि हाम्रो आग्रह, हजुरहरूले जुन दिनुभएका मिटर छ त्यो मिटरले अहिले अवश्य पनि पानी नदिएको हामीले देख्नुमा आयो र यसलाई हजुरहरूको समय मिल्छ भने आएर र कुनै पनि कर्मचारीलाई खटाएर यहाँका स्थानीयलाई पानी खुवाउने जुन एउटा तपाईँले वचनबद्धता गरेर दिनुभएको छ त्यसलाई पनि मध्यनजर गर्ने हुने आग्रह गर्दै स्थानीयको जुन मनोभावनासँग नखेल्दिन मेरो आग्रह पनि गर्दै म धरान 4 अनलाइन खबरदेखि अहिलेलाई मैले बिदा हुन्छु र फेरि भेट्ने बाचा गर्दै म अहिले सम्पूर्ण दर्शकबिनहरूसँग म बिदा हुँदै बाबाई।